नमस्ते सेवा सेवान्ने सबैलाई, म अङ्कित भयुङ राई र आज म तपाईँहरू समक्ष एउटा इन्फर्मेसन लिएर आएको छु सधैँ जस्तै नै। र त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई सबैलाई थाहा भइसकेको छ, वर्षा लागिसकेको छ, अहिले पानीको सिजन स्टार्ट भइसकेको छ र छेउछाउमा पानी जम्मिनु थालिसकेको छ। मैले फेसबुकमा अहिले हेर्दै जाँदाखेरि एउटा पोस्ट आएको थियो र त्यो देखेर मलाई साह्रै दुःख लाग्यो, एकदम मनमै अब मन टुक्रेको जस्तै भयो। 4 वर्षको एउटा सानो नानी, छोरी, एउटा बालिका, ऊ चाहिँ अब बुझ्नुभयो होला, म भन्नु चाहदिनँ, तर त्यही हो, खोला घर छेउको बारीमै, अब बारीको पानीमै त्यस्तो भएछ ऊ। र यस्तो घटनाहरू घटिरहेको छ, तपाईँलाई पनि थाहै छ। र त्यसले गर्दाखेरि चाहिँ अब त्यो तपाईँहरूले पनि योबाट बाँच्नु छ भने चाहिँ आफ्नो नानीहरूलाई, विशेष गरेर सानोतिनो नानीहरूलाई हामी यताउति कुद्नु जानु दिन्छौँ, खेल्नु जानु दिन्छौँ। र त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरू आफ्नो अब खेल्दै जाँदाखेरि थाहा हुँदैन, कति जग्गा भाँसिन्छ पानी, तपाईँहरूलाई थाहा भएको कुरा हो। बारीमा कस्तो यतिखेर हिलोहरू जम्मिन्छ र त्यस्तोहरू थाहा हुँदैन। र हाम्रो जिम्मेवारी यो बनिन्छ कि उनीहरूलाई सही बाटो देखाउने र विशेष गरेर माया गरेर हुन्छ, कराएर हुन्छ, के गरेर हुन्छ, तर बारीहरूतिर अहिले जानु नदिनु होला। त्यो मेरो देख्दा मेरो मन टुक्रियो। अब त्यति सानो उमेरमा त्यस्तो देख्दा मन टुक्रेर आयो मेरो। मलाई भिडियो बेलुका बनाउनु इच्छा थिएन, तर मैले अहिले बनाउनु कर लाग्यो। र त्यस्तो कसैको पनि नानीसँग नहोस् भनेर चाहिँ म यही अब आशा गर्दै मेरो भिडियो अब मैले इन्फर्मेसनको लागि बनाएको र यो मेरो भिडियो हेरेर कोही जागरुक हुनुहुन्छ कि भनेर चाहिँ मैले भिडियो बनाएको। र नानीहरूलाई आफ्नो घरमा चाहिँ वरिपरि पानी जम्मेको छ, आफ्नै घरै त हो भनेर चाहिँ नछोड्नु होला। किन भन्दाखेरि नानीहरू कहिले पानी गहिरोमा गइपठाउँछ र यति पानीले पनि ठुलो असर गर्नु सक्छ। र त्यसले गर्दा सबैजनाले बाँचेर सतर्क बस्नु होला, आफ्नो नानीहरूको विशेष ध्यान राख्नु होला। र यही भन्दै म भिडियोलाई यहाँ एन्ड गर्न चाहन्छु। Thank you so much. Alang Niya Nimakula.